आज स्वागत श्रम संस्कृति पार्क क्षेत्रमा गोर्खा चौतारीको आज उद्घाटन, समुद्घाटन, त्यसै गरी हस्तान्तरण नगरलाई।
लोगो भएको
Gorkha Chautari unite all the Gorkha, ओहो Gorkhas, ओहो बिक्रीमा हो यो।
All the Gurkhas.
हजुर
आमा आज त ल हेर्नुहोस् न हाम्रो प्रसाद सरको
यसलाई चाहिँ खेलकुद गर्नु आज
आज चाहिँ तकमे बुढा नै। ल यहाँ
के अरे सहयात्रीहरूको दुःख देख्दाखेरि आफूलाई पनि निकै दुःख लाग्यो।
हजुर हजुर हजुर। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। आज विशेष दिन, गोर्खा चौतारीको आज उद्घाटन औपचारिक रूपमा, त्यसै गरी नगरलाई हस्तान्तरण कार्यक्रम र यसको लागि आज एकदमै धेरै यहाँ श्रम संस्कृति पार्कमा भिड छ। विशेष गरी भोपो सैनिक मामा माइजूहरू अथवा उहाँको परिवारहरूको एकदमै ठुलो भिडभाड छ। तल फुस्रे चोकमा त अघि जाम नै भयो, त्यति धेरै आज यहाँ उपस्थिति भइरहेको छ कार्यक्रमको सहभागिता। यहाँ मामाहरू सबै कार्यक्रमको लागि आउनुभएको हुनुहुन्छ र यहाँबाट नै यस्तो भिड छ है। ल यहाँबाट नै ल हेर्नुहोस् त, ओहो ल एकदम भिडभाड छ आज। सेवारो हजुर, सेवारो,
यहाँ हजुरलाई पनि
हस् धन्यवाद।
आज हाम्रो मेयर साहबले हामीलाई सबैलाई भेटाउनु भयो होइन।
हजुर हजुर
यो हाम्रो भुपूहरूले, हाम्रो श्रीमानहरूले हामी दुःख गर्नुभएको थियो उहाँहरूले, अनि आज यो ठाउँमा हामीलाई ल्याउनु भयो।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुरलाई हाम्रो तपाईँ पनि हाम्रो सेवा।
ल मामा नमस्कार। ल
Gorkha चौतारीको ओपनिङ आइयो हजुर।
आउनुभयो, आउनुपर्छ नि, तपाईँहरू बिना त यो कहाँ सम्भवै हुँदैन नि। ल हाम्रो मामाहरू उहाँ रितै हुन्छ नि, हो त नि, यो तपाईँहरूकै हो अनि होइन। ल हेर्नुहोस् यस्तो लामो छ, एकदमै सबैमा उत्साह छ आज। यत्रो दिनको मेहनत पछिको परिणाम होइन। आज स्वागत श्रम संस्कृति पार्क क्षेत्रमा गोर्खा चौतारीको आज उद्घाटन, समुद्घाटन, त्यसै गरी हस्तान्तरण नगरलाई। नमस्ते दिपकमा। ल सबै भूपू मामाहरू हुनुहुन्छ यहाँ र स्वागतको लागि। हजुर thank you, धन्यवाद धन्यवाद। ल हेर्नुहोस् भइसक्यो, पाइसकेँ मैले ब्याज पनि। ल हेर्नुहोस् हजुर, ओहो ल ल हाम्रो यहाँ दिदीले पनि यसै स्वागतको लागि एकदमै भिडभाड छ है आजको उत्साह अत्यन्तै ठुलो उत्साह, विभिन्न ठाउँबाट आउनु भएको छ मामाहरू। यो चाहिँ टी सर्ट हो मामा?
हजुर टी-सर्ट हो तपाईँ
ए गोर्खा चौतारीको,
गोर्खा चौतारी लोगो भएको
Gorkha Chautari unite all the Gorkha, ओहो Gorkhas, ओहो बिक्रीमा हो यो।
All the Gurkhas. हजुर मात्र 700।
ओके 700 रुपियाँमा, आहा ल 700 रुपियाँ बिक्रीमा। हजुर एकदमै। यो जस्तो तिनवटा सर्भिसको अलग अलगै छ कि एउटै बनाउनु भएको छ?
युनाइटेड हाम्रो
ए युनाइटेड नै बनाउनु भयो। आहा होइन, म त त्यहाँ सेतो कलर पनि देखेर नि।
कलर चाहिँ अलग अलग छ,
हजुर एउटै हो लेखा है।
कलर अर्को, लेखाइ एउटै हो सबै।
के छ मामा आज कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै राम्रै लागिरहेको छ भनौँ हजुर, खुसी एकदम हजुर।
हजुर खुसी हुनुहुन्छ नि? हजुर पक्कै पनि। ल हेर्नुहोस् यो अल होइन युनाइटेड अल the Gorkhas भनेर रहेको छ। 700 रुपियाँमा उहाँले टी सर्ट पनि बनाएर बिक्री पनि भइरहेको छ गोर्खा चौतारीको। एकदमै ठुलो भिड छ, उत्साह छ। ल हाम्रो सर नमस्कार, कहाँबाट आउनु अरे तपाईँ?
नमस्कार हजुर, म ग्रेस युकेबाट हजुर।
ग्रेस युकेबाट। हेर्नु त अनि अनि यही कार्यक्रमकै लागि त होइन कि यसैको लागि पनि?
हजुर होइन हजुर, यो कार्यक्रम लगाइ होइन, त्यतिकै छुट्टीमा आएको थिएँ।
हजुर हजुर मौका सौभाग्य।
अनि आज यहाँ ठ्याक्क यो 11 तारिक हजुर, 11 तारिक भनेर थाहा थियो, अहिले फरवर्ड भएछ, एकदम ठिक भयो हजुर।
हजुर हजुर ओ जस तपाईँलाई सौभाग्य पनि भयो।
आज ठिक भइरहेछ मलाई पनि हजुर। हजुर एकदम हजुर,
एकदम कस्तो लागिरहेछ यो भिड उपस्थिति?
एकदम राम्रो लागिरहेछ हजुर।
हजुर
आज यो हाम्रो यो गोर्खा चौतारीको उद्घाटन म मिल्नु पाएकोमा झन् अझै म खुसी छु हजुर।
हजुर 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 ए हजुर
अस्ति एकपल्ट आएको थिएँ, त्यति बेला अझै माथि त्यो भत्किएको बनाउनु हुँदै थियो।
हजुर
आज यो उद्घाटनमा एकदम राम्रो हुनेछ भन्ने आशा लागेको छ हजुर।
हजुर हस् धन्यवाद हजुरलाई।
हजुर हजुर धन्यवाद।
ल युके ग्रेसबाट आउनुभएको रहेछ। मेयर साहबसँग हामी युके ग्रेसमा कार्यक्रम हुँदा हामी पुगेका थियौँ। तपाईँ हाम्रो भेट त भएन होला है सर उता?
भयो नि हजुर।
ए भएको थियो।
हजुर।
हजुर ओके एकदमै खुसी लाग्यो। नमस्कार नमस्कार। ल ल प्रसाद सर नमस्कार। आज चाहिँ तपाईँलाई पल्टनी नै देखियो है ल कसम। ओहो ल ल
एक वर्षमा त सेपरेट आएको थियो कि क्लास भइहाल्यो।
आमामा आज त ल हेर्नुहोस् न हाम्रो प्रसाद सरको
यसलाई चाहिँ खेलकुद गर्नु तकमा आज मेरो सनग्लास लस भइहाल्यो।
आज चाहिँ तकमै बुढा नै
ल क्लिक धराले तकमा ल जे भन्दा पनि हो।
होइन नि, होइन बुढो त यो चाहिँ थेको जस्तो मात्रै, तर होइन छातीभरि तकमा यो त वीरताको प्रतीक हो नि सर यो।
साहसिक योद्धा हो।
एकदमै हो पक्कै पनि।
हजुर, त्यो भएर
ल हेर्नुहोस् न हाम्रो यो कस्तो गर्वको कुरा हो नि होइन सर, यो तकमा वीरहरूले पाउने हो नि त यो।
धेरै धेरै चिज वीर गोर्खाले होइन धेरै चिजहरूलाई चाहिँ के भन्छ आफ्नो ज्यानको कुर्बानी गरेर होइन रगत पसिना मात्रै रगत पनि बलिदान दिएको पछि मात्रै यो वीरताको गाथा छ। यसमा चाहिँ अलग अलग मेडलको अलग अलग गाथा छ होइन।
ओहो
यो भन्यो भने आँसुहरू आँखाहरू रसाउन सक्छन् होइन।
हो नि हो नि,
त्यो भएर आज त ह्याप्पी मोडमा त्यो त नजाउँ होला।
नजाऊ है। पक्कै पनि।
हजुर, त्यो भएर यो थुप्रो छ, यो त कम्ती लाउनु अप्ठ्यारो हुन्छ नि त, यो त सीमित मात्रै बनाउँछ कि धेरै हुन्छ धेरै हुन्छ, त्यो फेरि हुन्छ नि सेटै हुँदैन, त्यो चाहिँ ठिक्क सजिलो लिनुको लागि।
हजुर। ए ओहो ल एकदमै।
ल हजुर, ल thank you.
आज यहाँ तपाईँको के भन्छ नि दौतरी पल्टनीहरू पनि खुब भेटिएला होइन धेरै?
हजुर, दौतरी कम्ती नै छ, म चाहिँ अलिकति दौतरी अलिक कम्ती नै छन् किनभने सिनियर साहबहरू ज्यादा छन्।
हजुर। ए हजुर।
मेरो एजको त अझै अनुसार नै छ नि, म चाहिँ अलिक छिटो साटो गरेर आएको कि ए छिटै ढ्याक ढ्याक माथि ढ्याक ढ्याक लाएर हिँडिहालेको नि त।
ए ए तपाईँ त अलिक छिटो आउनुभएको। ल हुन्छ, धन्यवाद सर।
ल हुन्छ, ल thank you so much.
Okay ल हाम्रो प्रसाद सर आज हामीले प्रसाद सरलाई अलिक विशेष उसमा देख्यौँ। मामा नमस्कार। ल आज कस्तो लागिरहेछ त आज?
नमस्कार नमस्कार, एकदम एकदम वेल फिलिङ।
हजुर एकदमै।
हजुर, म सुबेदार बीके राई, भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समितिका सेक्रेटरी, यहाँ धरानबाट।
हजुरको शुभ नाम चाहिँ? हजुर। ए सेक्रेटरी हुनुहुन्छ। हजुर। ओहो है, यो आजको माहौलले कस्तो के लागिरहेछ?
एकदम हाम्रो गौरवशाली, गौरव सौभाग्यशाली ठान्दछौँ र यति भव्य र सभ्य रूपमा आज सफल हुने हामी अपेक्षा पनि राखेका छौँ है।
हजुर हजुर पक्कै पनि होइन।
हजुर हजुर,
फेरि के भने तपाईँहरू त प्रायः आफ्नो पल्टनको मात्रै हुन्छ नि, मतलब इन्डियन आर्मी अनि उता ब्रिटिसहरू होइन, सिङ्गापुरहरूको आफ्नो पहिले कार्यक्रम हुन्थ्यो, यो चाहिँ संयुक्त भइरहेछ क्या।
एउटा हामी अवकाशपछि हामी संयुक्त रूपमा एउटा मेजोरिटी बनाऊँ भनेर यो हाम्रो माइनेटिङ भएर यो हाम्रो ब्रिटिस, सिङ्गापुर पुलिस साथै हाम्रो इन्डियन भारतीय भूपू सङ्घबाट माइनेटिङ गरेर हामीले एउटा मेजोरिटीको लागि र हाम्रो पनि केही प्रतीकहरू रहोस् है भनेर चाहिँ यो हाम्रो धरानमा चाहिँ हामीले यो सुरुवात गरेको।
हजुर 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 हजुर
अब सफल भयो भन्ने सफल भइरहेको छ।
पक्कै पनि
आज उद्घाटन पश्चात हामी सफल भएको अनुभव गर्दछौँ।
सफल एकदम यो हिस्टोरिक एउटा मोमेन्ट हो आज है।
धन्यवाद। हजुर, thank you thank you thank you.
हस् धन्यवाद हस् पक्कै पनि यो एउटा आज ऐतिहासिक कार्यक्रम हुँदैछ।
प्रसाद भाइ खाइछ ल, खाइछ ल, ठिकठाक। अरे भन्छ नमस्कार नमस्कार।
ल हजुर नमस्कार। ओहो ल कस्तो फिल भइरहेछ मलाई आज?
आज एकदमै अति हर्षित अनि जिन्दगीमा धेरै यस्तो कम्ती हुन्छ यस्तो भेटघाट।
हजुर हजुर हो हजुर
आज यहाँ हाम्रो भूतपूर्व सैनिकको जनसागर देख्दाखेरि
हाम्रो कार्यक्रम
हजुर
पल्टनमा हामीले त्यो युद्ध भूमिमा जाने बेलामा हामी तयारी हुन्छौँ नि,
12 बजे हाम्रा नगर प्रमुख आइपुग्नुहुनेछ, प्रमुख अतिथि।
हजुर
त्यस पछाडि उहाँ आगमन
पुरा जमघट त्यस्तो भइरहेछ।
ओहो है, पल्टनकै याद आयो आज।
साथसाथै
पल्टन
आफ्नो चौतारीहरू पनि त भेट हुँदै होला आज।
उहाँलाई मार्च
त्यही त, यहाँ दौतरीहरू छन्, नम्बरी छन्।
पास्टको कार्यक्रम सुरु हुनेछ र हाम्रो मार्च पास्टको कार्यक्रम सुनिसकेपछि यहाँहरू आउनेछ र त्यतिखेरसम्मको लागि हजुरहरू शान्त स्वभावले अनि अनुशासित रूपले यो मेरो तल्लोपट्टिको गेटको तल्लोपट्टि, बाटोको तल्लोपट्टि हजुरहरू हेर्नको लागि बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर एकदम। हस् धेरै धेरै धन्यवाद। ल ल यहाँ कार्यक्रम सुरु हुन आँट्यो मार्च पासको।
धन्यवाद।
ए ल यहाँ परेडको प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल यो भरे यहाँ परेड गर्नुहुनेछ उहाँहरूले र त्यसैको अहिले अभ्यास गरिराख्नु भएको छ। यहाँ मामाहरू सबैजना आज ल नमस्कार, सेवा सेवाहरू कस्तो भइरहेछ मामा?
हजुर एकदम हजुर रमाइलो भइरहेको छ।
हजुर,
हजुर हजुर एकदम रमाइलो, सबै दिदीबहिनीहरू सबै दाजुभाइहरू आएको छ, एकदम रमाइलो भएको छ। हजुर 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 सबै पहिला पहिलाको साथीहरू भेटिँदैछ, आउँदैछ।
भोपू परिवार सबै भेट हुँदैछ है आज। हजुर, पक्कै पनि।
हजुर कोही दारी फुलिराखेको छ, कोही जुङ्गा के भएकोहरू सबै भेट्यो।
हजुर, पक्कै पनि।
हजुर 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 हजुर।
हुन्छ मामा, हस्, धन्यवाद। ल यता हेलो नमस्कार। ल हाम्रो यहाँ मामाहरू सबैजना आज चाहिँ एकदम आफ्नो होइन यो कति उत्साह छ उहाँहरूमा, कति खुसी देखिराख्नु भएको छ उहाँहरूमा। र यसरी ल हेर्नुहोस्, र यो गोर्खा चौतारी चाहिँ ठ्याक्कै हामी अब प्रवेश गर्दैछौँ। आज एकदमै ठुलो उत्साह छ, ठुलो उमङ्ग र एउटा उत्सवको रूपमा चाहिँ हामीले गोर्खा चौतारीको उद्घाटन समारोह देख्नेछौँ। ल सबैजना यसरी आहा कति कति राम्रोसँगले चाहिँ सजिएर आउनु भएको रहेछ होइन। हजुर कहाँबाट आउनुभयो?
हामी धरान 14बाट।
14बाटै हुनुहुन्छ।
हजुर
ओहो, आज कार्यक्रम कस्तो हुँदैछ त यता?
हजुर, राम्रै हुँदैछ।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
एकदमै।
हामीलाई त साह्रै खुसी लाग्दैछ एकदम।
हजुर
यो कार्यक्रम, यो जति पनि फौजीहरूले जति लडाइँमा गरे पनि नदेखिने, तर यहाँ चाहिँ यहाँ गोर्खा चौतारी स्थापना गरेपछि चाहिँ अत्याधिक हामीले पनि खुसी लाग्यो।
हजुर
बनाउने मान्छे पनि हामी नै हो, त्यसमा साह्रै खुसी लाग्यो।
हजुर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, एकदम मामा हुन्छ, धन्यवाद धन्यवाद। ल हेर्नुहोस्, यो सबैजना आज यति खुसीको साथ हुनुहुन्छ आज होइन, सबैजना खुसी,
हजुर,
एकदमै खुसी हुनुहुन्छ। ल हजुर
एकदम खुसी, एकदम ह्याप्पी सर, एकदम पुरा हामी आज पुरा।
मामा नमस्कार है सबैजनालाई।
नमस्कार।
ल हजुर, धेरै पछि भेटौँ तपाईँसँग चाहिँ।
के छ त? हो, म अलिकति त्यस्तै कारणबाट अलिकति व्यस्त व्यस्त थिएँ, अब बेला मौकामा मात्रै आउँथेँ म।
हजुर हजुर हजुर, ल आज कस्तो लागिरहेछ?
आजको दिन साह्रै रमाइलो, एउटा के भनौँ, यो ऐतिहासिक दिन हो आजको दिन होइन।
हजुर हजुर,
मेयर हर्क साम्पाङ साहबले धरान चाहिँ भूपुहरूको सहर हो भनेर भनिरहँदाखेरि भूपुहरूको सहरको भूपुहरूको चाहिँ नि पहिचान आजबाट चाहिँ नि संसारभरि आजभन्दा अगाडिबाट नै सुरु भइरहेको र आजबाट औपचारिक रूपमा यो उद्घाटन कार्यक्रमले चाहिँ नि देखाएको छ र साह्रै खुसी लागेको छ,
एकपटक फेरि पुनः प्रमाणित गरिदियो धरान भूपहरूको सहर भनेर।
प्रमाणित गरिदिएको छ भूपुहरूको सहर भनेर।
पक्कै पनि।
भयङ्कर। हवस्, धन्यवाद।
हस्, ल एकदम बधाई छ तपाईँहरू सबैजनालाई है त।
धन्यवाद।
ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ यता प्रवेश गर्नु मन लाग्यो मलाई आज। अब यो भरे इनाग्रेसनको लागि होइन, उद्घाटनको लागि तयारी भइरहेको छ र सबै सजिएको अवस्था छ आजको यो गोर्खा चौतारी। र यो बारदली भनौँ होइन, अथवा यहाँबाट चाहिँ यसरी हेर्न सकिन्छ। ल अब यहाँ प्रसन्न सर पनि यहाँ हुनुहुँदो रहेछ, आइसक्नु भएको छ उहाँ पनि होइन। एकदमै ल हेर्नुहोस् त यो ल आजको दृश्य एकदमै कस्तो रमाइलो, कति उत्साहपूर्ण छ आजको यो कार्यक्रमको तयारी हुँदै गर्दाखेरि। यो भरे उद्घाटनको लागि यो भित्र प्रवेश गर्न अहिले दिएको छैन। युनाइटिङ अल the Gorkhas भनेर यो
हामीले यो स्टेजभित्र चाहिँ हामीले आमन्त्रित गरेका पाहुनाहरूको लागि मात्रै सिट व्यवस्थापन गरेको हुनाले यहाँहरूले सिट आफू खोजेर हामीले यो स्टेजभन्दा बाहिर चेयरहरू बस्ने ठाउँहरूको व्यवस्थापन गरिदिइसकेका छौँ।
कार्यक्रम स्थल अझै माथि छ, स्टेज। ल कार्यक्रम हलतिर म तपाईँहरूलाई देखाउनेछु। अबको केही समय पछाडि यहाँ उद्घाटन हुनेछ, समारोह सुरु। ल नमस्कार यहाँ दिदीहरू, दिदीबहिनी टिम नमस्ते। ओहो
कति श्रम गर्ने त होइन, आज त अनि यसो रमाउने पनि होइन, जमाउने पनि भन्दै आज हाम्रो के भन्छ गोर्खा पार्क होइन, गोर्खा चौतारी आज उद्घाटन गरेर हाम्रो नगरलाई हस्तान्तरण गर्न आँट्दै हुनुहुन्छ हाम्रो लाउरे मामाहरूले।
रमाउने पनि गोर्खा चौतारी, गोर्खा चौतारी
अनि हामीले पनि सहयोग गरेको थियौँ अब होइन, अनि त्यही भएर आएको आज।
एकदमै ल, एकदमै खुसी हुनुहुन्छ नि सबैजना, अत्यन्तै अत्यन्तै खुसी हुनुहुन्छ उहाँहरू।
खुसी छु एकदम ह्याप्पी।
ल यहाँनिर पनि हामी यताबाट पनि नमस्कार। ल नमस्ते हजुर, नमस्ते। ल हामी यहाँबाट यसो गरेर चाहिँ प्रवेश गर्न सक्छौँ। म तपाईँलाई यो कार्यक्रम हल, कार्यक्रम स्थल देखाउनेछु। सबैजना आउनु भएको छ यहाँनिर यसरी। यो गोर्खा चौतारी अन्तर्गतको एउटा महत्त्वपूर्ण स्थल। ल यहाँनिर चाहिँ स्टेज हल यस्तो रहेको छ। गोर्खा चौतारी उद्घाटन समारोह धरान 20 श्रम पार्क सुनसरी, आयोजक गोर्खा चौतारी निर्माण समिति रहेको छ। यता
त्यसै गरी म एकचोटि आफ्नो जिम्मेदारी थियो
अब औपचारिक कार्यक्रम उद्घाटनको तयारीमा सबैजना आएर यसरी यहाँ बसिराख्नु भएको छ।
कृपया ध्यान दिएर सुनिदिनु हार्दिक आग्रह गर्दछु। हेलो, मेरो आवाज सुनिरहनु भएको छ नि गेटसम्म? त्यसै गरी हुनुहुन्छ गेटमा हुनुहुन्छ बिना राई, सङ्गीता लिम्बू, मिना राई, ममिता राई।
उहाँ आजको कार्यक्रम अत्यन्तै भव्य भव्य हुनेछ दर्शक महानुभावहरू। यसरी म एक राउन्ड यताबाट देखाउनेछु तपाईँहरूलाई। उहाँहरूले आफ्नो सम्भवतः नाम पनि खोज्दै हुनुहुन्छ। नाम खोज्दै हुनुहुन्छ हजुरहरूले? ए हेर्दै हुनुहुन्छ। ए ल हजुर, ए पाइसक्नुभयो। ल उहाँहरूले स्वर्ण मामा सेवाहरू। ल तपाईँसँग त आएपछि भेट भएको थिएन, आज भेट हो।
हेलो हजुर हजुर, एकदमै ठिकै, एक्साइटेड हजुर।
कस्तो लागिरहेछ मामा? एक्साइटेड है?
हजुर हजुर,
हजुर। ओहो, तपाईँ अस्तिको दिन आइपुग्नु होला मात्रै, कति मिस गर्नुभयो यहाँ?
अस्तिको दिन आइपुगेको हजुर। एकदमै नि माथिदेखि अब माथि बसेर आफ्नो के अरे सहयात्रीहरूको दुःख देख्दाखेरि आफूलाई पनि निकै दुःख लाग्यो, मिस पनि गरेँ।
हजुर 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 हजुर
म पनि भएको भए उहाँहरूको दुःखमा सहकार्य गर्दै गर्थेँ त भन्ने मनमा भान हुन्थ्यो होइन।
हजुर
तर जे होस् म 1.5 महिना चाहिँ छुटेँ, सुरुदेखि अन्तिमसम्म, अहिले अन्तिममा आइपुगेँ, बिचमा 1.5 महिना म छुटेँ।
हजुर हजुर। पक्कै पनि होइन। अब आजको दिन त एकदमै यो खुसीको सीमा छैन होला होइन मामा मनमा?
एकदमै यो चाहिँ हामीले कस्तो हो भने हामीले थालेको, हामीले सोचेको संरचना आज अन्तिम दिन अब हामीले चाहिँ ह्यान्डओभर गर्ने दिनमा एकदम खुसी नहुने त कुरै भएन।
एकदमै बधाई छ मामा।
हस् हजुर, thank you.
हस् हस्, धन्यवाद। सुवर्ण नेमाङ मामा उहाँ युके जानुभएको थियो र भर्खरै मात्र आइपुग्नु भएको, एकदमै खुसी साट्नको लागि पनि उहाँ आइपुग्नु भयो। आफूले गरेको मेहनतलाई सार्थकता भइरहेको प्रत्यक्ष हेर्नको लागि उहाँ आउनु भएको छ। यहाँ मामाहरू सबैजना कार्यक्रमको लागि हेर्नुहोस् यता सबै कुना काप्चा जतातति आज भूपू सैनिक मामाहरू हुनुहुन्छ, ब्रिटिस, इन्डियन होइन, त्यसै गरी सिङ्गापुर सर्भिसको हुनुहुन्छ।
हाम्रो धरानमा हिजो ढुङ्गा थियो, यो बगर थियो, आज आएर डलर भएको छ है, आज डलर भयो।
हजुर, ओहो बगर थियो डलर भयो।
त्यो डलर कसले गर्दा भयो भन्दा हाम्रो मेयर हर्क साम्पाङ जब यस धरान उपमहानगरपालिकामा मेयर भएर आउनुभयो, मेयर भएर आएदेखि उहाँले खोला नाला डाँडा काँडा सम्पूर्णलाई निरीक्षण गर्नुभयो।
हजुर,
कहाँबाट चाहिँ धराने जनताले राहत पाउँछन्, कहाँबाट धराने जनताले स्वच्छ हावापानी पाउँछन् भनेर उहाँले खोला नदी डाँडा बगर हिँडेर आज उहाँले यो धरानलाई यस्तो रमाइलो, यस्तो सुन्दर, यस्तो शान्त, आज विश्वमा धरान सुन्दर र शान्त पहिलो नम्बरमा आएको छ। यो हामीहरूले सामाजिक सञ्जालमा सुनि पनि रहेको छौँ। 63वटा देशको उ गर्दाखेरि आज नेपाल पहिलो नम्बरमा आएको छ। त्यस्तै आज धरानदेखि नै श्रम संस्कृति पार्टी, श्रम धरानदेखि नै यो देशलाई बनाउने अहिले जुन हाम्रो हर्क साम्पाङले कल्पना लिनुभएको छ, त्यो कल्पनालाई हामी सबैले हातेमालो गरेर अगाडि बढ्यौँ भने अवश्य पनि नयाँ नेपाल र सुखी नेपाल, शान्त नेपाल, भ्रष्टाचार नहुने नेपाल र हरेक गरिब दुखीको घर घरमा लाइन पुगोस्, बाटो नहुने खोला नदीहरूमा पुल बनोस्, त्यस्तो नेपाल बनाउन हर्क साम्पाङले चाहनु भएको छ। उहाँले मात्रै गरेर त्यो नेपाल बन्नेवाला छैन र त्यसमा चाहिँ हरेक नेपाली नेपाल अधिराज्यभरि र विश्वमा छरिनुभएका हरेक नेपालीले हर्क साम्पाङलाई साथ दिएर, हर्क साम्पाङलाई समर्थन गरेर, हर्क साम्पाङलाई हातेमालो गरेर र हर्क साम्पाङलाई एक्लै छोडेर होइन, उहाँको हामी पछि हिँडेर हाम्रो उहाँ वागुवा मात्रै हो।
साथ दिनु
हर्क साम्पाङ यो देशमा धेरै हर्क साम्पाङहरू जन्मिनुपर्छ होइन। भोलि हर्क साम्पाङ हामी भनेको मरेर जाने जुन हो, मरिन्छ एक दिन, जन्म लिएपछि मर्नै पर्छ। तर हरेक नेपालीहरू हर्क साम्पाङ जस्तो भयो भने अवश्य पनि यो नेपालले, यो सुन्दर नेपाल, शान्ति नेपाल, बुद्ध जन्मिएको देश, माउन्ट एभरेस्ट भएको देश, अनि के अरे जलस्रोतमा दोस्रो धनी देश नेपाल, आज त्यो दोस्रो धनी देश कस्तो स्थितिमा छ? आज जनतालाई सरकारले प्रत्येक नेपाली जनताको भार ऋण बोकाएको छ, अन्तर्राष्ट्रियबाट ऋण लिएर, र त्यो ऋण हामी जन्मिने बित्तिकैदेखि 80-90 हजार रुपियाँको ऋण लागेको छ। त्यो ऋणलाई समाप्त गर्नको निम्ति आज हर्क साम्पाङ जस्तो व्यक्ति यो देशमा उत्पत्ति भएको र देशले खोजेको, माटोले खोजेको व्यक्ति जन्मिनु भएको छ र हरेक नेपालीलाई हर्क साम्पाङ जस्तो व्यक्ति आवश्यकता छ र हामी अघि बढेको छौँ।
धन्यवाद, धन्यवाद सर, धन्यवाद। पक्कै पनि उहाँको एकदमै महत्त्वपूर्ण हामीले कुरा सुन्यौँ।
हर्क साम्पाङज्यूको समर्थक र यसरी अहिले वृद्ध भूपू सैनिक मामाहरूको पनि आगमन भइरहेको छ र एकदमै ठुलो सङ्ख्यामा यत्रो भिड छ यहाँनिर हामी देख्न सक्छौँ। आजको कार्यक्रम अहिलेसम्मकै ठुलो भव्य कार्यक्रम, ऐतिहासिक कार्यक्रम भइरहेको छ। गोर्खा चौतारी, ए नमस्कार, गोर्खा चौतारी समुद्घाटन र स्थानीय सरकारलाई ह्यान्डओभर कार्यक्रमलाई हेर्नुहोस्। ओहो, कस्तो उत्साह छ। आहा, सरी मामा। ल, आज भूपू सैनिकहरूको एकदमै ठुलो जमघट, अहिलेसम्मकै ठुलो जमघट हुन गइरहेको छ र भइ नै रहेको छ। ल हेर्नुहोस्, ओहो, ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यति उत्साह, यति रमाइलो भइरहेको छ र हामी निरन्तर तपाईँहरूलाई अपडेट नमस्कार दिनै रहनेछौँ आजको कार्यक्रमको।
हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सकभर वृद्ध वृद्ध हाम्रा भोपुहरू हुनुहुन्छ, उहाँहरूलाई बस्नको लागि भरे ठाउँ नपुग्नु सक्छ।
सरी,
वृद्धहरूलाई चाहिँ गएर आफ्नो आफ्नो सिट सुरक्षित गरिदिनुको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछु।